भित्र कतिवटा प्यान्ट लाग्छ अरे?
हामी एयरपोर्टमै ल्याइदिन्छु,
ल आमा छोरीको पोज हुँदैछ यता। हेलो एभ्रिवान एन्ड नमस्ते, welcome back to another brand new vlog. अनि आज चाहिँ बिना जाँदैछ बाहिर विदेश, अनि त्यही भएर यो हामी दुईजनाको चाहिँ अब लास्ट भ्लग हो। अब यसपछि चाहिँ हामीहरूले अब सँगै बसेर भ्लग त गर्न पाइँदैन होला। अनि आज चाहिँ ऊ जापान जाँदैछ, अनि उसले चाहिँ भर्खर पैसा साटेर पनि आयो। जापानिज एन खै यसरी देखाउ थम्बनेल राख्नलाई, यस्तो गरेर राख, अलि अनुहार देखिएन।
5 मान।
ल भयो। सो अब ऊ चाहिँ उसको चाहिँ फ्लाइट आज राति 11:30 बजेको छ। यो चाहिँ के के हो?
यो श्रमको श्रमै जस्तो लाग्थ्यो होइन। अनि यो पैसा साटेको, अनि यो टिकटको।
अनि अब हामी चाहिँ अहिले मम्मीको रुममा छौँ। यहाँबाट चिया खाएर रुममा गएर अब ऊ पनि रेडी हुनुपर्छ। अनि त्यसपछि के के हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ। बिदाई हुँदैछ बिना, तर अघि एउटा खादा ल्याउनु पर्ने चाहिँ बस्नु।
अब यहाँबाट गएर
अब हामी त गयौँ।
लाज लाग्छ।
गाइज हामीहरू चाहिँ रेडी भइसक्यौँ। यो पनि रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। जुन जाने मान्छे चाहिँ रेडी भएको छ कि छैन, ऊ त धेरै सिम्पल मान्छे हो, अब के भन्नु होइन। हामीहरू चाहिँ नक्कली झक्कली मान्छे पऱ्यो। मेरो कपाल चाहिँ यस्तो भए जस्तो भयो नि भओस्। अब उसको फोन पनि आइसक्यो, अब हामीहरू चाहिँ जानुपर्ने हुन्छ उसको रुममा।
खै मेरो पनि कपाल देखाइँदैन।
यो चाहिँ मैले गरिदिएको कर्ली हो ल गाइजहरू। हामी चाहिँ अब ल सामान बाहिर निकाल्दैछौँ है। दुईवटा लगेज चाहिँ अगाडि गइसक्यो। भित्र कतिवटा प्यान्ट लाग्छ अरे?
एउटा जग्गा जस्तो, अनि पछि एउटा सुरुवाल, दुईवटा सुरुवाल, एक दुई तिन चारवटा,
चारवटा। अनि प्लस यो ज्याकेट चाहिँ उसले किन लायो भन्दा लगेजमा नअट्ने भएर
पठाउ भए पठाउले पनि बाटो चिन्दैन।
पाँचवटा प्यान्ट।
पाँचवटा प्यान्ट अनि ज्याकेट पनि लगाएको छ उसले नअट्ला भनेर।
ए दाइ नआयो फेरि।
दही खाने रे बाबु।
पूजा मेरोबाट पनि खिच्यो नि।
एकैछिन है आमा,
कति बजी फ्लाइट जाने?
अब 11:30 हो
डाइरेक्ट हो?
होइन, ब्याङ्कक छ
ए थाइल्यान्ड।
ट्रान्जिट गरेको।
राख त उता सुन त।
दुईटा मात्रै हो।
1, 2, 3 भनेपछि 5 बजी ओर्लिनु।
है भन छोरीलाई नरुनु भन्नु।
यो चाहिँ अगाडि ए अगाडि
ए एकछिनमा आउला रे हजुर।
उसले भने
खै दुई महिना हुन लाग्यो कि भएको
त्यो लेखेको चाहिँ झन् नदेख्दो रहेछ।
लाइटले गर्दा।
अँ बल्ल देख्यो।
वर्किङ वर्किङ कोही कोही उठ्छु त्यो। हस् बाबु, बाबु निदायो भने उता आयो। पैसा दिन
झन्डा त लगाइदिनु ल, झन्डा।
किन
झन्डा त्यहाँ राख्दिनँ भन्यो भने भित्र फाल्दिनु लाग्यो भने नफाल्दिनँ म ब्यागमा हाल्छु भनेर ह्यान्ड क्यारीमा हाल, यो खादा चाहिँ त्यहीँ छोडिदेऊ होइन, लान दिँदैन।
भयो।
ल आमा छोरीको पोज हुँदैछ यता। बिना सान बाई बाई।
कतिचोटि बाइक क्या रिस गर्छ, तिनचोटि मैले हातै हल्लाइसक्यो होला अहिले।
उसले हेरेकै छैन। आनी आनी भनेर
आनी आनी भनेर आनीलाई आनी हेर्दै हेर्दैन।
बिनालाई छोडेर जाँदैछौँ घर फर्केर। हामीहरूले चाहिँ यहाँ पठाउ ट्याक्सी खाऊ।
पछि पछि आइरहेको
हामीहरू दुईजना यहाँ आन्टी पनि हुनुहुन्छ, अनि हामीहरू चाहिँ जाँदैछौँ फर्केर। चाहिँ खाना खाँदैछौँ अब। बाबु चाहिँ निदाइसक्यो। बाबु माम खानालाई उठ।
सो गाइज, हामीहरू चाहिँ फाइनली रुममा पनि आएर खानासाना खाएर सुतिसक्यौँ। मैले चाहिँ भिडियो एडिट गर्छु भन्दाखेरि एन्डिङ पार्ट त बनाउनै बिर्सेको रहेछ। सो बिना पनि फाइनली अब एयरपोर्टबाट अब बोर्डिङ हुँदैछ। यो भर्खर पुरा भएको थियो, ऊ चाहिँ एकदमै बिजी भएको भएर धेरै राम्रोसँग त कुरा हुन पाएन। जे होस् अब उसको बोर्डिङ हुन लागिसक्यो। सो आजको लागि यति नै। अब बिना पनि गइहाल्यो, बिरानो भइरहेछ, के गर्नु है। सँगै हिँड्ने, सँगै खाने, सँगै अब सबै थोक सँगै गइरहेको साथी अब गयो। अब केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ। ऊ जहाँ जाँदैछ उसको राम्रो होस्, सफल होस्, यात्रा सफल होस् अनि जापानको बसाइ सुखमय रहोस् भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next video, till then bye bye.